नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ आरजे फुड च्यानलमा। आज मैले करेलाको अचारको रेसिपी लिएर आएको छु। ल अब सुरु गरौँ। यहाँ मैले करेलालाई काटेँ। करेलाको बिचको भागलाई पनि निकाल्नुपर्छ। यहाँ मैले करेलाको बिचको भाग निकालिसकेँ। यहाँ मैले प्यानमा पानी बोइल गरिसकेको छु। अब हामी करेलालाई हाल्छौँ र थोरै नुन पनि हाल्छौँ। यसरी नुन हालेर बोइल गर्दा करेला तितो हुँदैन। हजुरहरूलाई तितो मन पर्दैन भने करेलालाई नुन हालेर बोइल गर्दा हुन्छ। यहाँ करेला बोइल भइसकेको छ। ल अब हामी करेलालाई फ्राई गर्छौँ थोरै तेल हालेर। यहाँ करेला फ्राई भइसकेको छ। यहाँ मैले फेरि थोरै तेल लिएँ, गोरबेरा, रातो खुर्सानी अनि लसुनलाई फ्राई गर्ने। यहाँ हाम्रो गोरबेरा, रातो खुर्सानी, लसुन फ्राई भइसकेको छ। अब हामी सिलौटोमा पिस्छौँ। यहाँ हामीले रातो खुर्सानी र लसुनलाई पहिला पिस्छौँ नुन हालेर। रातो खुर्सानी र लसुन हामीले पिसिसक्यौँ। अब गोरबेरा हालेर पिस्छौँ। यहाँ हाम्रो करेलाको अचार तयार भइसकेको छ। हजुरहरूलाई मन पर्यो भने यसरी बनाउन सक्नुहुन्छ, एकदम मिठो हुन्छ।
हजुरहरूलाई मेरो यो रेसिपी मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।